जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ कमजोरीमा बलवान हुन्छु भनिकन आजको वचनको शीर्षक छ छोरी।
हजुर।
यो भनाइ मेरो होइन, यो भनाइ पावल प्रेरितको हो र पवित्र आत्मा परमेश्वरद्वारा दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा उहाँले त्यो भन्नुहुन्छ।
हजुर। हजुर हजुर। र शीर्षक एकदमै आशिषमय छ गुरुबा, र मलाई पनि जहिले एकदम रहस्यको कुरा लाग्छ कमजोरीमा बलवान हुने भन्ने विषयमा चाहिँ, किनभने कसरी हुन सकिन्छ होइन, यो त एकदमै गाह्रो कुरा हो भन्ने नै लाग्छ हामी मानवीय स्वभावबाट हेर्ने हो भने। तर वचनले चाहिँ यो विषयमा कस्तो आशिषमय कुराहरू बताएको छ अनि आज हामी त्यही कुरा नै यहाँ हजुरबाट सुन्न गइरहेको छौँ। र यो शीर्षक छान्नुको उद्देश्य अलिकति बताइदिनुहोस् न।
छान्नुको उद्देश्य चाहिँ अघि छोरी पुनमले भने जस्तै कसरी कमजोरीमा बलवान होइन्छ त, यो त रहस्यमय कुरा हो भनेर पहिलो पटक मैले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 देखि 10 पद पढ्दै थिएँ।
एकदमै
मलाई एकदम नौलो लाग्यो।
हजुर,
अब यसलाई खोदल्दै जाउँ न त, म यो खण्ड नै पढिदिएँ।
एकदमै हुन्छ।
र यहाँ यस प्रकारले लेखिएको छ, तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ,
आमेन।
किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
आमेन।
यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सङ्कष्टहरूमा, आपदहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनेर चाहिँ यस खण्डमा भनिएको छ।
आमेन। आमेन।
र यो बुझ्नको लागि मलाई धेरै वर्ष लाग्यो, धेरै वर्षको अनुभव आज म भन्दैछु।
हजुर हजुर, एकदमै एकदमै।
र जब म दुर्बल छु म बलियो छु भनिकन यहाँ पावल प्रेरित भन्नुहुन्छ र यो दुर्बलता हटेर जाओस् भनिकन उहाँले प्रार्थना पनि गरे, तर उहाँले हटाइदिनु भएन।
हजुर।
यो दुर्बलता नै तिम्रो लागि सामर्थ्य हो भनेर चाहिँ उहाँले भन्नुभयो भनिएको छ।
हजुर
फेरि दुर्बलता पनि यस्तो यस्तो छ कि अन्तिम उसमा 10 पदमा बदनामीहरूमा, बदनाम खाएको कुरामा,
हजुर। हजुर
कठिनाइहरूमा,
हजुर।
सतावटहरूमा, आपतहरूमा अघि म सन्तुष्ट रहनेछु भनेर चाहिँ यहाँ यो भनेको छ भने अन्तमा किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनेर चाहिँ भनियो।
आमेन आमेन।
र मैले मनमा मेरो आफ्नो आकाङ्क्षाबाट लिएको कुरा चाहिँ, मेरो चाहना चाहिँ के थियो भने प्रभुले सेवकाईमा मलाई अझ सामर्थ्य सामर्थ्य एकदम राम्रो नाम राम्रो नाम राम्रो नाम गर्दै लिएर जानुहुन्छ होला भन्ने चाहिँ मैले सम्झेको थिएँ। किनकि म पहिला पनि प्रभुमा आउनुभन्दा अगाडि पनि फुटबल खेलाडी हो र प्राइमेरी स्कुलमा पनि म मोनिटर लिडर त्यस्तै भएँ।
हजुर।
हाई स्कुलमा धेरै विद्यार्थीहरू थिए, त्यो विद्यार्थीहरूको स्कुल क्याप्टेन भएँ। एक प्रकारले लिडरसिप निभाएरै आएको।
हजुर
र मेरो गाउँको उसहरूमा पनि युथहरूले मैले भनेको मान्थ्यो, म फुटबल खेलाडी भएकोले गर्दा अब युथ लिडर जस्तो नै भएर आएको।
हजुर।
र म 16 वर्षकै हुँदाखेरि गाउँका बुढापाकाहरू मिल्नु भएर मलाई वडा अध्यक्ष बनाउनुको लागि एप्रोच गर्नु आउनुभएको थियो है।
हजुर।
त्यसको अर्थ म एक प्रकारले लिडरसिप भूमिकामा प्रभुले राखेर ल्याउनु भएको रहेछ। अब म प्रभुको सेवकाईमा आए पछाडि चाहिँ मेरो आकाङ्क्षा के थियो भने प्रभुले त मलाई एकदमै सामर्थ्य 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 बनाउँदै लानुहुन्छ होला उहाँको कामको लागि भनेर सम्झिएको। अब म त्यस्तो व्यभिचारमा यानि केही कुराहरूमा त्यस्तो खराब नाम चलेको व्यक्ति पनि होइन प्रभुमा आउनुभन्दा अगाडि होइन। म सबै त्यो एक प्रकारले डिसिप्लिनमै रहनुपर्छ भन्ने प्रकारले नै आएको, त्यही कारण त लिडर बनायो होला नि मलाई। अब त्यो प्रकारको व्यक्ति हुँ।
तर यता प्रभुमा आए पछाडि पारिवारिक जीवन फुट्यो, यता भयो उता भयो, दुनियाँभर कुरा भयो, बदनामी भइयो। झन् उहाँले त सामर्थ्य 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 बनाउनु भएर एकदम ठुलो ऊहरू गर्दै लिएर जानु भएको होला भन्ने सम्झेको त मानिसहरूको नजरमा त यो मान्छे व्यभिचारी पो हो कि होइन, यो मान्छे त यो खराब मान्छे पो हो कि भनेर चाहिँ त्यो प्रकारको कुराहरू पो हुँदै हुँदै गयो।
हजुर। हजुर। हजुर।
र मेरो मनमा एउटा प्रश्न भयो सेवकाईमा सुरु सुरुवातमा हुँदै गर्दाखेरि, प्रभु किन यी घटनाहरू घट्न दिनुभयो भनेर चाहिँ मैले त्यो प्रकारले सम्झेँ। अब यो अहिले परिवार फुटेको मात्रै कुरा छैन, मेरो त पहिला मगनीको अवस्थामा पनि त्यहाँ आँच आएको छ, समस्या आएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो प्रकारको ऊहरू त हुन दिइ नै राख्नुभयो कि मेरो जीवनमा, दिनै दिनै भएको कारणले गर्दाखेरि र ती कुराहरू जीवनमा जो अनुभव मैले गरेँ र मलाई त एकदमै प्रभुले त आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै सामर्थ्य बनाएर लानु होला भनेको त झन् कमजोरी है मान्छेहरूको नजरमा, झन् यो मान्छे त विशेष गरेर आफूसँगै भएकोहरूले त मलाई चिन्नु भएको छ, तर नौलो मानिसहरू जसले मेरो विषयमा सुन्नुभयो उनीहरूको उसमा त शङ्काहरू पसेको मानिसहरू होइन, यो पास्टर टेक दाहाल भनेको त यस्तो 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 कुराहरू सुनिन्छ, कस्तो खालको मान्छे होला भन्ने जस्तो त्यो प्रकारले दुर्बलतामा, बदनामीमा आदि इत्यादि इत्यादि हुँदै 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 जान दिनुभयो।
हजुर, हजुर।
अनि प्रभु किन यस्तो हुन दिनुभयो भन्ने चाहिँ मलाई मनमा लागेको थियो। तर पछि पावल प्रेरितले पवित्र आत्माद्वारा भन्नुभएको विषयबाट आफूलाई नै आशिष भएको कुरा चाहिँ म एनसिएफ नेपाल भन्नाले अब 2015 सालमा 1960मा स्थापित भएको नेपालको सबभन्दा पुरानो सबभन्दा ठुलो चर्चहरूको संस्थाको केन्द्रीय अध्यक्ष भएर काम गरिसकेको छु।
हजुर।
काम गरिसकेको छु। त्यसले गर्दाखेरि म रिटायर भए पनि, यानि त्यहाँबाट मैले एक्सेसन सकेर त्यहाँबाट चाहिँ मैले कन्टिन्यू गरेन। गरे तापनि अहिले म मेरो अलिकति ती प्रकारको घटनाहरू नघटेको भएदेखि मलाई पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर चिनदेखि दक्षिण भारतसम्मको नेपाली चर्चहरूले चाहिँ चलाएर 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 यहाँ चर्चमा सेवा गर्ने मौका नै नदिने अवस्था जस्तो बनिन्थ्यो होला।
हजुर।
र मैले यसो विचार गर्दाखेरि त्यहाँ जिन्दगीलाई फर्केर हेरेर पावल प्रेरितले मेरो बदनामीमा होइन, मेरो कमजोरीमा, कठिनाइहरूमा, सतावटहरूमा, सङ्कष्टहरूमा, मेरो दुर्बलतामा म शक्तिशाली सम्झिन्छु भन्ने कुराहरूमा त मलाई त फाइदा भएको रहेछ।
हजुर। आमेन।
अहिले त धेरै ठुलो फाइदा भएको रहेछ।
आमेन, आमेन। हजुर।
नभए अब अहिले नै कतिवटा रिक्वेस्टहरू आउँछ, म कतिवटा रिक्वेस्टलाई म भ्याउँदिनँ आदि इत्यादि भन्नुपर्छ। तर ती कुराहरू नभएको थियो भने कति धेरै रिक्वेस्टहरू आउँथ्यो होला र भ्याउँदिनँ भन्यो कि चित्त दुखावट भइ नै हाल्दो रहेछ। अब त्यो कुराहरूबाट त्यत्रो ठुलो चित्त दुखाइको, साथी मित्रहरूको चित्त दुखाइको कुराहरूबाट प्रभुले मलाई बचाउनु भएको रहेछ।
हजुर।
तर त्यो बदनामी नभएको भएदेखि, त्यो कठिनाइ नआएको भएदेखि एउटा साधारण मैले भोगेको कुराहरू मिठाई गुलियो छ भन्ने तरिकाले मैले बुझाउन खोजेँ।
हजुर। हजुर, हजुर।
मेरो दुर्बलतालाई मैले चाहिँ सामर्थ्य अहिले सम्झेको कारण सामर्थ्य सम्झिनु पर्ने रहेछ, शक्तिशाली सम्झिनु पर्ने रहेछ भन्ने कुरा मैले महसुस गरेँ।
हजुर। आमेन।
जब एनसिएफ नेपालबाट मैले बिदा लिएर यता चर्चलाई पूर्ण समय दिन सुरु गरेँ, चर्च डबल भइदियो, अहिले दुई सेवा चलिरहेको छ।
हजुर।
अब फेरि अहिले दुई सेवामै नआट्ने प्रकारको अवस्था भइदियो। अब तेस्रो सेवा हामी निकट भविष्यमा सुरु गर्न गइरहेका छौँ, अहिलेको रेकर्ड गरेको समयको केही समय पछाडि।
हजुर।
त्यसले गर्दाखेरि त्यो दुर्बलता जो हामीले सम्झेका छौँ त्यो त सामर्थ्य पो बन्दो रहेछ।
एकदमै अर्थपूर्ण गुरुबा, एकदमै। र साँच्चै नै हामी पनि कतिचोटि यस्तो अवस्थाहरूबाट भएर जान्छौँ। अब यो चाहिँ कुराले मेरो जीवनै सकियो अब, होइन, अब मेरो जीवन नाश भयो, अब मेरो लागि आशा छैन भन्ने प्रकारको सोचहरू कतिचोटि हामीमा आउँछ र हामी भोलिको दिन पनि देख्न सक्दैनौँ, आफूमा त्यो सामर्थ्य राख्दै राख्दैनौँ। र यस्तो अवस्थाहरूबाट भएर जाँदा पनि परमेश्वरले चाहिँ त्यहाँ हाम्रो लागि शक्तिशाली काम गर्दै हुनुहुँदो रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। हजुरले पनि आफ्नो व्यक्तिगत अनुभवबाट सेयर गरिसक्नु भएको छ र यो विषयलाई नै अझै विस्तृतमा बताउनु पर्दाखेरि प्रभु पाइसकेका हामी जनहरू जब प्रभुलाई पाइसकेपछि किन हामी यस्तो दुर्बलताबाट भएर जानुपर्ने रहेछ त? अझै यसलाई अझै विस्तृत गराइदिनुहोस् न।
पाउल प्रेरितले रोमीको पुस्तक 7 अध्यायमा मैले ओढेको शरीर राम्रो छैन भनेको छ। यो गिफ्ट चाहिँ हामीले अदनको बगैँचाबाट ल्याएको,
हजुर।
अदनको बगैँचाबाट ल्याएको यो जो गिफ्ट छ यो राम्रो छैन।
हजुर। आहा।
यो शरीरलाई चाहिँ यो दुर्बलता मा नै जान दिनुपर्छ, नभए त यो शरीरले अभिमान गर्छ, आँखाको अभिलाषामा चल्छ, शरीरको अभिलाषामा चल्छ, फराकिलो बाटोतिर निक्लिन्छ।
आहा। एकदमै।
र जो दुर्बलताहरू, जो बदनामीहरू, जो सङ्कष्टहरू आउँछ तिनीहरू चाहिँ खास्कीहरू जस्तो हो। यो फलाममा खिया लाग्छ नि, त्यो खास्कीले अलि मस्काइन्छ, त्यो खिन चाहिँ अलिअलि खिएर जाला फलाम, अलि सानो होला तर फलामलाई स्वास्थ्यकर बनाउँछ।
हजुर। हजुर। एकदमै।
भने जस्तै पाउल प्रेरित भन्नुहुन्छ रोमीको पुस्तक 7 अध्यायमा, मेरो शरीरमा कुनै पनि असल कुराहरूले बास गर्दैन भनेको छ।
हजुर।
र हामी अर्को ठाउँमा पनि हेर्छौँ, आत्मा र शरीरको बिचमा जहिले पनि लडाइँ छ। र रोमीको पुस्तक 8:13 भन्छ, शरीरतिर लागेको मन मृत्यु हो, आत्मातर्फ लागेको मन जीवन र शान्ति हो।
हजुर।
र जब हामीलाई कठिनाइ हुन्छ, सङ्कष्टमा हामी जान्छौँ, हामी शरीरमा चाहिँ दुर्बल हुँदै जान्छौँ, तर आत्मामा चाहिँ मेरो चाहिँ प्रभु हुनुहुन्छ।
आमेन।
मानिसले छोडे पनि, सबैले मलाई त्यागे पनि, यो मलाई सबैले घृणा गरे पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ, त्यता पो बढ्न सुरु गरिन्छ।
आमेन। आमेन।
त्यो भएको कारणले गर्दाखेरि पनि जब हामी दुर्बल हुन्छौँ, हामी शक्तिशाली हुन्छौँ।
आमेन।
यो परमेश्वरको देखाइ र परमेश्वरको गराइ, हाम्रो सोचाइ हाम्रो गराइ जस्तो छैन।
एकदमै।
यो यशायाको पुस्तक 55:8 र 9 भने जस्तै प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो।
हजुर।
दृष्टान्तमा एउटा धनी मानिस र लाजरसको विषयमा भन्नुभयो। धनी मानिस कुलीन परिवारका थिए। उसलाई खानु लाउनु, उहाँलाई खानु लाउनुदेखि लिएर यी कुनै पनि कुराहरूमा ऊ थिएन। उहाँ यस आराममा जिन्दगी जिउनुपर्छ भनेर चाहिँ जिएका व्यक्ति हुनुहुन्थ्यो। तर लाजरस भनेको व्यक्ति उहाँ चाहिँ अरूको टेबलबाट खसेको रोटीको टुक्रा खाएर बाँचेको व्यक्ति थिए। र लाजरस चाहिँ स्वर्गको पहिलो द्वार प्याराडाइसमा पुगे, होइन, पहिलो स्वर्गमा पुगेर अब्राहमको काखमा बस्नुभयो भनेर प्रभुले भन्नुभयो। तर धनी मानिस चाहिँ नरकको पहिलो द्वारमा गएर त्यहाँ अन्तिम न्यायलाई पर्खेर बसे। त्यसले गर्दाखेरि यहाँ संसारमा सफल देखिएको व्यक्ति स्वर्गको लागि असफल भयो। यहाँ धरतीमा असफल देखिएको लाजरस स्वर्गको लागि सफल भयो। त्यसले गर्दाखेरि यहाँ जो हामीले बदनामी भएका कुराहरू लिन्छौँ, त्यो बदनामीमा त माथि इनाम पो छ।
हजुर। आमेन।
आफूले गल्ती नगरेर बदनामी हुँदा चाहिँ माथि इनाम छ।
आमेन।
र जति पनि हामीलाई मानिसहरूले नबुझिकन खराबहरू बोल्नु भएको छ, त्यसको त सबै हाम्रो मुकुटमा त्यो हिरा मोती ज्वारतहरू भरिँदै गइराखेको छ।
हजुर।
त्यसले गर्दाखेरि बदनामीमा म खुसी हुन्छु भनेर चाहिँ उहाँले भन्नुभएको कुरा त्यही हो।
आमेन। आमेन। आमेन।
र कठिनाइमा म खुसी हुन्छु भनेर चाहिँ भनिएको कुराहरू त्यही हो।
आमेन।
र यहाँको सफलता माथिको सफलता होइन, र माथिको सफलता यहाँको सफलता होइन।
आहा। हजुर।
र यहाँ कुलीन परिवारमा जन्मिनु, त्यो प्रकारको एकदम ऊहरू भएर जानु चाहिँ यहाँको सफलता धरतीले मानेको छ, तर माथिको लागि दुर्भाग्य हुनसक्छ।
हजुर।
एक दिन अकस्मात विपत्तिमा एउटा व्यक्ति पुगेको महसुस गरेको हुनसक्छ।
हजुर। भने
र त्यही अर्थमा चाहिँ यहाँ पावल प्रेरितले भन्दै हुनुहुन्छ कि म चाहिँ बदनामीमा, कठिनाइहरूमा, सतावटहरूमा र मेरो दुर्बलतामा म चाहिँ शक्तिशाली छु भनेर चाहिँ भन्नुहुन्छ।
हजुर। आमेन। हजुर। र हामी मानिस भएको कारणले गर्दा हामी कतिचोटि प्राय जसो त मानवीय स्वभावले नै सोच्ने भएको कारणले गर्दा जब सङ्कष्ट हुन्छ, जब हामीमा दुर्बलता हुन्छ अनि बदनामीका कुराहरू हुन्छ, हामी चाहिँ आत्तिहाल्छौँ, अतालिहाल्छौँ।
हजुर।
तर आज तपाईँले बाँड्दै गर्नुभएको यो वचन अनि वचनको पदहरू सुन्दै गर्दा मलाई यस्तो महसुस भयो कि जब हामी यस्तो प्रकारको सङ्कष्टमय बाटोबाट भएर जाँदाखेरि चाहिँ हामी त रमाहट पो गर्नुपर्ने रहेछ कि क्या हो, किनभने अब चाहिँ मैले परमेश्वरको शक्तिशाली कार्यलाई महसुस गर्न र अनुभव गर्न गइरहेको छु भनेर, होइन?
ओ एक्ज्याक्टली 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 त्यही नै हो।
हजुर।
हामीले चाहिँ जो धरतीको लागि दुर्बलताहरू छ ती कुराहरू हामीले सम्हालिराखेका छौँ भने हामी त खुसी हुनुपर्ने।
हजुर।
प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा भन्नुभयो, सतावटमा जाँदाखेरि असाध्यै खुसी हो, होइन, तिमीहरूको इनाम ठुलो हुनेछ भनेर भन्नुभयो नि।
हजुर, आमेन।
अब सतावटमा खुसी हुनु त मन पर्दैन।
हजुर।
एकपटक एउटा साथी एउटा ठुलो अफिसको, नेपालको शक्तिशाली अफिसको त्यहाँको इन्चार्ज उहाँको बुवा हुनुहुन्थ्यो।
हजुर।
अब म अफिसको नाम नलिउँ।
हजुर।
र उहाँको बुवाको बैठकमा सबै बसिराख्नु भएको थियो।
हजुर।
उहाँ साथीको बुवाको बडीगार्डहरू पनि पछाडि थिए, त्यो प्रकारको अवस्था थियो। अनि म चाहिँ उहाँको जेठा छोराको साथी भएकोले गर्दा बसिराखेको थिएँ। उहाँको जेठा छोराले किन किन मलाई मन पराउनुहुन्थ्यो र हामी साथी भएर हिँडिरहेको थियौँ। अनि उहाँको बुवाको अफिसमा बसिराखेको थियौँ। उहाँको ठुलो बुवाको दाइ चाहिँ पश्चिम नेपालको हुनुहुँदो रहेछ, उहाँहरू आउनुभएको रहेछ उताबाट। र त्यो साथी अलि चञ्चले साथी, त्यही भन्नुपर्ने आवश्यक थिएन।
हजुर।
अनि त्यो साथीले चाहिँ, मेरो साथीले उहाँको बडालाई, ठुलोबालाई चाहिँ मसँग परिचय गराउनु भयो। गराउँदाखेरि मेरो साथी उहाँ फलाना, अघि म त्यतिखेर स्कुलको प्रिन्सिपल थिएँ, फलाना स्कुलको प्रिन्सिपल हुनुहुन्छ र उहाँ चाहिँ इसाई हुनुहुन्छ भनेर चाहिँ भन्यो।
ए।
भनेर चाहिँ मेरो साथीले भन्नुभयो। भन्नु बित्तिकै उसको ठुलो बा त एकदम इसाई विरोधी हुनुहुँदो रहेछ, यस्तो फटा मान्छेसँग सङ्गत गर्ने भनेर चाहिँ है, त्यत्रो भद्र भलाद्मी मान्छेहरू बसिराखेको, त्यहाँ उहाँको बुवाको बडीगार्डहरू पनि उभिराखेको ठाउँमा त्यसो भनिदिनु भयो है।
हजुर। हजुर।
बडीगार्ड पनि असै छन्, प्रहरीको असै छन्, भनिदिनु भयो र मलाई त लाजोमर्दो बनाउनु भयो।
आहा, आहा, आहा।
नराम्रो लाग्यो, नराम्रो लाग्यो।
हजुर।
अनि उहाँको बुवाले पनि महसुस गरिहाल्नु भएको छ, अब त्यो पोस्टमा त्यति नसोच्ने मान्छे पुग्नुहुन्न होला, बाबु साथीसँग जाऊ जाऊ अहिले जाऊ भनेर चाहिँ भन्नुभयो र हामी त्यहाँबाट निक्लेर हिँड्यौँ।
हजुर।
मलाई एकदमै नराम्रो लाग्यो कि त्यतिखेर। तर पछि गएर जो मत्तीको पुस्तक 5 अध्याय पढ्दाखेरि चाहिँ सतावट हुँदाखेरि अति नै खुसी हो, किनकि तिमीहरूको स्वर्गमा ठुलो इनाम छ भनेर चाहिँ त्यो सोच्दाखेरि त्यो कुराहरू जो प्रभुले भन्नुभएको कुराहरू हेर्दाखेरि त म त खुसी पाउनु पर्ने थियो रहेछ कि खासमा।
आमेन।
भारतको महात्मा गान्धीले चाहिँ नयाँ करार जहिले पनि बोकेर हिँड्नुहुन्थ्यो, नयाँ करार पढिराख्नुहुन्थ्यो अरे। ब्रिटेनमा पढ्नु जानुहुँदाखेरि उहाँलाई कतिले खिसी गरेछन्, उहाँको लुवाई खुवाई अब बोलाए एकदम सिम्पल मान्छे त्यस्तो भएर खिसी गरेछन्।
हजुर।
खिसी गर्दाखेरि जब खिसी गरेर चाहिँ उहाँलाई हाँसिदियो भने उहाँ अब के गर्ने, झगडा गर्नु नसक्ने मान्छे, अब त्यो पनि विदेशको भूमिमा उहाँ पनि हाँसेको हाँसेको गर्नुहुन्थ्यो अरे।
हजुर।
अनि त्यो हाँस्ने मान्छे पहिला खिसी गरेर हाँस्ने मान्छे पनि सिरियस हुन्थ्यो, सिरियस हुन्थ्यो अरे।
हजुर।
त्यो मान्छे त दुखित होस् भनेर हाँसेको त ऊ झन् हाँस्थ्यो भनेर नि। अब म त्यो जो मेरो साथीको बुवाको बैठक उसमा त्यसरी उहाँको ठुलो बुवाले त्यसो भन्नु हुँदाखेरि म झन् हाँसेको भए चाहिँ उहाँको ठुलो बुवा चाहिँ सिरियस हुनुहुन्थ्यो होला।
हजुर। हजुर।
त्यतिखेर म त्यति विश्वासमा त्यो लेभलमा पुगेको रहेनछु।
हजुर।
मेरो अनुहारमा मुस्कान थिएन, म रातो पिरो जस्तो भएको थिएँ। त्यसरी चाहिँ बाहिर निक्लेर हिँडेँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जो बाइबलको वचन जब हामी बुझ्छौँ, यहाँ यो त बडो गहिरो कुरा छ।
हजुर। हजुर, एकदमै आशिषमय। र अहिलेको समयहरूमा विश्वासीहरूमा विशेष गरिकन कस्तो कस्तो कुराहरूले चाहिँ उहाँहरूलाई एकदम दुर्बल बनाए जस्तो तपाईँले होइन आफ्नो सेवकाईको दौरानहरूमा महसुस गर्नुहुन्छ, अनि उहाँहरूले आफूले आफूलाई कसरी त्यो कुराहरूमाथि चाहिँ विजय पाएको पनि सायद कतिवटा उदाहरणहरू देख्नु भएको छ होला। कस्तो कुराहरूले चाहिँ उहाँहरूलाई यो त मेरो जीवनको काँडो नै रहेछ, हामीले भर्खर वचनमा हेरे जस्तै नै होइन, र यो त मेरो जीवनबाट हट्दै हटेन भनेर कस्तो कस्तो कुराहरूले सताएको पनि तपाईँले देख्नु भएको छ?
मैले धेरै प्रकारको अवस्थाहरू विश्वासीहरूको जीवनमा देखेको छु, तर अधिकांश विश्वासीहरू सतावट आउँदा, दुःख कष्ट आउँदाखेरि खुसी हुन चाहिँ सक्नुहुन्न।
हजुर। एकदमै।
अहिले मैले यहाँ बताइराखेको छु, मै पनि कतिखेर हुँदिनँ, कतिखेर हुँदिनँ।
हजुर। हजुर।
फेरि आफूले आफूलाई दाउदले ए मेरो प्राण, ए मेरो प्राण परमप्रभुलाई धन्यको भन् भने जस्तो गरेर म चित्त बुझाउँछु होइन।
आमेन। हजुर।
जब जब कुनै पनि प्रकारको सोचेको जस्तो जिन्दगी जाँदैन, मानिसहरूले नबुझेर एक प्रकारले सतावट गर्नुहुन्छ, नबुझ्नु भएर चाहिँ नराम्रो कुराहरू भन्नुहुन्छ, बदनामीहरू गर्नुहुन्छ।
एकदमै।
त्यतिखेर प्रभुले भन्नुभयो जस्तै, पावल प्रेरितले भन्नुभयो जस्तो नै भ्याट्टै त्यो त हुन सकिँदैन।
हजुर।
मेरा दिल भी कितना पागल है, भने जस्तो नै अब बिस्तारै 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 अनि सम्झाउँदै लान्छु, बुझाउँदै लान्छु, त्यो प्रकारको हुँदछ।
हजुर। हजुर। आहा।
त्यो भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ बाइबल अध्ययनमा र प्रार्थनामा जति समय बिताउँदै गयो, दुर्बल बनाउने अग्निबाणहरू आउँदाखेरि त्यो अग्निबाणलाई हाम्रो विश्वासको छेक्ने उसले उतै नै फर्काइदिन्छ, होइन?
हजुर। आमेन। आमेन।
एफिसी 6 अध्यायमा त्यही भनिएको छ नि, हाम्रो विश्वास चाहिँ त्यो अग्निबाणहरू, दुष्टको अग्निबाण छेक्ने एउटा ऊ नै हुँदछ, सिल नै हुँदछ।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि अब विश्वासीहरूको जीवनमा देखेको छु त्यो, मैले मेरो जीवनमा पनि देखेको छु।
हजुर।
म अलिकति वचनमा रेगुलर उसमा छुइनँ, प्रार्थनामा अलि समयहरू त्यसरी बिताउन सकेको छुइनँ भने फेरि केही अलि नराम्रो कुरा कानमा आयो कि यहाँ पस्नु सक्छ।
हजुर। हजुर।
तर फेरि वचन अध्ययनमा प्रार्थनामा म टप्प छु, समयको दशांश टक्कै बुझाएको छु है। बिहान 1 घन्टा 12 मिनट, बेलुकी 1 घन्टा 12 मिनट, दिनमा 2 घन्टा 24 मिनट मैले प्रभुलाई टक्कै दिएको छु। सेवा सङ्गतिमा गएर होइन, व्यक्तिगत प्रभुसँग उ गर्दाको त्यसरी दिएको छु भने फेरि कुनै मानिसले तपाईँलाई यस्तो भन्यो भन्दाखेरि त्यो त्यतिकै फर्केर जान्छ कि मलाई छुँदै छुँदैन, यहाँभित्र छुँदै छुँदैन।
आमेन।
फेरि यतापट्टि बाइबल अध्ययन र प्रार्थनामा बिताएको छुइनँ भने त दुर्बलतामा त म दुर्बलै हुन्छु,
हजुर। हजुर।
दुर्बलतामा बलवान हुन सक्दिनँ। र विश्वासीहरू अधिकांश सतावटमा खुसी भएको त मैले एकदमै थोरै मात्रै देखेको छु।
हजुर। हजुर। र आज एकदमै अर्थपूर्ण वचन र एकदमै व्यवहारिक कुराहरू पनि आज हामीले सुन्न पाएको छौँ र म विश्वास गर्दछु धेरैजनाले अब आफ्नो दुर्बलतामा रमाहट गर्नुहुनेछ र प्रभुसँग समय बिताएर प्रभुलाई धन्यवाद दिनुहुनेछ। म आफै पनि व्यक्तिगत रूपमा एकदमै आशिषित महसुस गरेको छु र यही विषयमा पनि केही निष्कर्षमा केही कुराहरू तपाईँ यो समय राख्न अथवा जोड्न चाहनुहुन्छ?
निष्कर्षमा मैले भन्दाखेरि पुनम छोरीलाई धेरै धन्यवाद, राम्रो राम्रो क्वेसन गरेकी छिन्।
हजुर।
र निष्कर्षमा मैले भन्दाखेरि यो चाहिँ आत्मिकी कुरा हो। शरीरको बलले एउटा मानिस दुर्बलतामा सामर्थ्य बन्न सक्दैन। जसरी पत्रुसले प्रयास गरे, प्रभु येशूले भन्नुभयो कि तिमीहरू सबैले मलाई छोडेर हिँड्नेछौ भन्नुभयो, ए तपाईँ मर्नुभन्दा अगाडि म मर्छु भनेर भनिदिए उनले।
हजुर। हजुर।
अनि प्रभुले भन्नुभयो कि आज राति भाले बास्न अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ भनेर चाहिँ भन्नुभयो, नभन्दै त्यस्तै भयो।
हजुर।
र यो चाहिँ आत्मिकी कुरा हो। यो चाहिँ भित्री बलियो हुनपर्छ। पवित्र आत्मा परमेश्वरकै शक्ति लिएर हामी बाइबल अध्ययनमा, प्रार्थनामा, प्रभुसँगको समयमा बिताएको छैनौँ भने दुर्बलमा हामी सामर्थ्य हुन सक्दैनौँ, कुनै हालतमा हुन सक्दैनौँ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँ र म आफैले आफैलाई, चाहे पास्टर भइसकेको व्यक्ति हौँ, चाहे प्रचारक हौँ, चाहे एल्डर डिकन आदि इत्यादि हौँ, चाहे साधारण विश्वासी हौँ, एउटै कुराहरू हो।
हजुर।
हामी पवित्र आत्मा परमेश्वरलाई काम गर्नु दिएर, समयको दशांश बुझाएर हामी त्यो प्रकारले प्रभुसँग व्यक्तिगत सङ्गतिमा गएका छौँ भने हामी दुर्बलतामा सामर्थ्य बन्न सक्छौँ।
आमेन।
नभएदेखि यो अहिले हामीबाट गएको कुराहरू सुन्यो, त्यो राम्रै रहेछ, ओहो त्यसो पो रहेछ भन्ने हुन्छ, केही फाइदाहरू हुँदैन। फेरि मैले अहिले बताउँदैछु, छोरी पुनमले पनि सुनेकी छिन्, हामीले पनि त्यो अभ्यास गरेनौँ भने हामी पनि खुसी हुन सक्दैनौँ, दुर्बलतामा सामर्थ्य हुन सक्दैनौँ।
एकदम। एकदमै हजुर।
त्यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिनुहोस् भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी आजको वचनबाट बिदा हुन्छौँ।
आमेन।
जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह। चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल।
अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल तेस्रो चरणमा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना, भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 10मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसका लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि यहाँहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईँहरूले माथि दिएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईँको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।